अहिले यो हामी गणतन्त्रात्मक पद्धतिमा छौँ, तपाईँ हामी सबैलाई थाहा छ, हामीले राजा साजा मासिसक्यौँ, अहिले जनता मालिक भएको अवस्था हो। अनि यो मालिक भनेको को हो भन्नुहुन्छ भनेदेखि यो सबै हामी चाहिँ राज्यबाट पालिने हौँ। कुरा भन्दा राज्यबाट हामीलाई कसैलाई गाडी दिएको छ, कसैलाई चाहिँ नि मासिक होइन केही दिएको छ, केही दिएको छ, हामी त्यसरी पालिदिएका छौँ। तपाईँहरू चाहिँ पाल्ने मान्छे मालिक हो। किन भन्नुहुन्छ भने तपाईँ यो अब यी सबै कामहरू चाहिँ गर्नुहुन्छ अनि राज्यलाई ट्याक्स तिर्नुहुन्छ। तपाईँले लगाएका यो लुगाको पनि तपाईँले ट्याक्स तिर्नु भएको छ, कर तिर्नु भएको छ। तपाईँ जमिन उपयोग गर्नुहुन्छ त्यसको पनि मालपोत तिर्नु भएको छ होइन। अनि तपाईँले ल्याउने जे जे प्रयोग गर्नुहुन्छ, सो सलाई ल्याउनुहुन्छ नि, त्यसमा पनि तपाईँको चाहिँ नि ट्याक्स छ, राज्यले लिएको छ तपाईँहरूसँग। अनि त्यसले को को बाँचेका छन् भने ती उत्पादन गर्ने ती उत्पादकहरू अनि यो व्यापारीहरू सबै सबै सबैलाई बचाउने चाहिँ तपाईँहरू हो है। त्यसो भएको हुनाले सबैलाई बचाउने चाहिँ तल है, अनि बाँच्ने जसको आधारमा बाँचिन्छ त्यो चाहिँ माथि हुँदैन भनेर त्यो कार्यक्रमको परिवर्तन गरेको। अब त्यसले आज पनि मालिक यहाँहरू हो, तपाईँहरू हो मालिक। अब यो कुरा अलिकति बुझ्नु पर्यो है, हामी मालिक हौँ भनेर हामीले यो कुरा नबुझेर पनि यहाँ कुरा चाहिँ बिग्रेको छ। त्यसैले तपाईँहरूले केही माग्ने चिज होइन, यहाँ तपाईँहरूलाई यो सहजीकरण गरेको हो तपाईँको जिल्ला वन कार्यालयले तपाईँहरूलाई दिएको राज्यले हो। त्यो पैसा कसरी जम्मा भयो भन्दाखेरि हामीहरूले चाहिँ नि मालपोत तिर्यौँ, हामीले के गर्यौँ, लुगा फाटो किन्दा सारा गर्दाखेरि 2 पैसा 4 पैसा 2 पैसा 4 पैसा हामीले जम्मा गऱ्यौँ हो। त्यही रकम राष्ट्रको ढोकटीमा जम्मा भयो, थुप्रो भयो, अनि त्यही रकम चाहिँ नि बाँड्ने। त्यसैले तपाईँहरूको सेवा गर्ने यो म लगायतको यो हामी चाहिँ के हौँ भने सेवक हौँ, कुरा हुँदैन नि त। अनि यो ल्याएर हामीहरूले के गरेको भनेदेखि यो अलिअलि पैसा दिएर हामीलाई चाहिँ यो यो काम गर भनेर अराएको छ। अनि तपाईँहरूको सेवा गर्नका निमित्त अराएका मान्छे हामी यहाँ चाहिँ आएका। अब यहाँ काम भयो, अब यहाँको काममा चाहिँ नि के छ भनेदेखि अब तपाईँहरूसँगबाट केही कुरा सिक्न के रहेछ यहाँको अनुभव। अनि यो तपाईँहरूले दुना टपरा बनाउनुहुन्छ, अब योबाट भोलि तपाईँहरूको अलिकति आम्दानी बढ्छ कि बढ्दैन त, तपाईँलाई सपोर्ट पुग्छ कि पुग्दैन, यसबाट तपाईँको अलिकति आम्दानी आय वृद्धि हुनु पर्यो। यो राज्यले लगानी गरिदियो तपाईँलाई होइन, यो वन कार्यालय मार्फत। तर अब यसबाट हामीलाई चाहिँ सहज हुनु पर्यो, हाम्रो जीवनयापनका निमित्त अलिअलि आम्दानी हुनु पर्यो हामीलाई हो। अब यो भयो भनेदेखि तपाईँहरूलाई चाहिँ के छ भने राज्यले सहयोग गर्यो, अब भएन यसबाट भनेदेखि त भएन। त्यसो भएको हुनाले अब हामीले के गर्नु पर्यो, हामी मालिकले एउटा कुरा के बुझ्नु पर्यो भन्नुहुन्छ भने अब यो गाउँमा तपाईँ हामी मालिकले चाहिँ बुझ्नु पर्यो, प्लास्टिकका यो सबै चिज बन्द गरौँ है। प्लास्टिकको त्यो आउँछ नि हाम्रो चाहिँ नि प्लेट स्लेट सबै आउँछन् ती, अनि गाउँमा सबै काममा चाहिँ नि त्यो ऊ पनि ग्लास पनि प्लास्टिक आउँछन्, त्यो बन्द गरौँ। त्यसो भइसकेपछि अनि यो हाम्रो बिक्री भयो नि त। अनि यो त के उसमा जाने हो, ती वनमा जाने हो, आफूले चाहिँ ल्याउने हो होइन, आफूले यो चाहिँ यहाँ ल्याएर चाहिँ के छ भने गाँस्ने हो होइन, आफूले निर्माण गर्ने हो। अनि यो चिज यहाँ तपाईँहरूको बिक्री भयो, त्यो भयो भनेदेखि अनि बल्ल तपाईँहरूको बिक्री हुन्छ। त्यस्तै अर्को चिज छ एउटा, हामी कृषकहरू केही न केही तपाईँ हामीले खेती गरेका छौँ, हामीले गाई भैँसी पालेका छौँ, तर हामी के गर्छौँ भन्नु छ भने गाई भैँसीको त्यो ठेकाभरि मही छ, डिउ किनेर ल्याउँछौँ, अनि त्यो आएको पाहुनालाई चाहिँ त्यो डिउ सारेर हामी दिन्छौँ, त्यो ठेकाको मही दिँदैनौँ। साह्रै गलत भएको छ। त्यो स्वास्थ्य त हाम्रो यति बिग्रिएको छ नि। ल तपाईँले त्यो जुन चिज दिनुहुन्छ नि, तपाईँको त्यो डिउसु दिनुहुन्छ, त्यसमा एउटा हड्डी राख्नुहोस् अनि त्यसपछि हेर्नुहोस्, त्यो हड्डी नै पगालिदिन्छ। त्यस्तो खराब चिज हामीले खाएका छौँ। अब हामी ती चिज हामीले यति बुझेपछि तपाईँ मालिक भएपछि त हामीले बुझ्नु पऱ्यो नि त हो। अब ती चिज चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले प्रयोग गर्न छोड्यौँ भनेर ल भदौरेले तपाईँको एउटा हिजोको चाहिँ नि साबिक यो कति नम्बर थियो हिजो? 6 7 नम्बर थियो होइन, यो 6 नम्बर थियो होइन, 7 नम्बर थियो।
छ छ ए ए 7 7।
एउटाले मात्रै तपाईँले चाहिँ हामीले निषेध गऱ्यौँ भनेर तपाईँ त्यो चिज ल्याउन निषेध गरिदिनुहोस्। यी केटाकेटी हाम्रा छन् नि, यिनलाई तपाईँले त्यो चाउचाउ ल्याउनु पर्दैन, बिस्कुट ल्याउनु पर्दैन। यी हामीले उत्पादन गरेको मकै छ, यहाँ गहत छ, अनि तपाईँको चाहिँ अरू के अरे सिमी छ, बोडा छ होइन, सबै चिज छ नि। त्यसको चाहिँ नि तपाईँको के छ भनेदेखि बनाउन खाजा त्यो खानिदिउँ, त्यो चाउचाउ भनेर यस्तो खराब चिज हो जसले क्यान्सर, यी सबैले हामीले प्रयोग गरेका चिजले नि त्यो प्लास्टिकमा राखेर तपाईँले चिया खाँदाखेरि केही सामान खाँदाखेरि त्यो पनि एउटा चाहिँ नि क्यान्सर र हामीलाई रोग लगाउने चिज हो। अर्को तपाईँको त्यो चाउचाउ बिस्कुट यस्ता जति चिज छन् नि, यी सबै चिज, त्यो डिउ त झन् महाको महाको खराब चिज हुन्। यस्ता चिजहरू हामीले चाहिँ नि पन्सायौँ भने अनि हाम्रो आम्दानीको त्यसै बढ्छ है। यी टपरा त भोलि त दनादनी तपाईँकोमा चाहिँ नि अब अन्त यो मिसिन नभएको ठाउँमा त अब दियालेमा मिसिनले अहिले यो सनु बनिएको छैन। यो चाहिँ राम्रो, यी नचुने पनि रहेछ, सबै चिज रहेछ। त्यसैले उता पनि माग हुन्छ तपाईँको, उता पनि माग हुन्छ, सबै चिज माग हुन्छ। फेरि वनले सबै ठाउँमा यही तालिम दिने होइन नि त, यो त निश्चय अर्को ठाउँ त अर्को दिन्छ। अनि यो टपरा त तपाईँहरूले जहाँ पनि बेच्न पाउनुहुन्छ नि, तर हामीले हाम्रा आनी बानी व्यवहार चाहिँ सुधारौँ न।
आनीबानी व्यवहार नसुधारिकन चाहिँ फेरि हाम्रो उन्नति हुनेवाला छैन। त्यसैले जनता मालिक भएको बखतमा यो अवस्थामा हामीले चाहिँ मालिकले के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि बुझौँ हामी है। अनि त्यस पछाडि हाम्रो जीवन सहज हुन्छ। तपाईँहरूको जीवन सहज होस्। अब यो यसले तपाईँहरूलाई अलिकति सिप दिएको रहेछ, तर यो सिपले तपाईँहरूले सिकेर मात्रै हुँदैन है। यो मार्फत तपाईँहरूलाई आम्दानी हुनु पऱ्यो क्या, दुई चार पैसा आम्दानी हुनु पऱ्यो, तपाईँको गल्जोत रहनु पऱ्यो होइन। केही त तपाईँहरूले चाहिँ नि सलाई किन्न त हामीले अब यहाँ पार्न सक्दैनौँ, गएर सलाई किन्ने पैसा त यो बेचेर ल्याउनु पऱ्यो नि त, नुन किन्ने पैसा त यो बेचेर ल्याउनु पऱ्यो नि होइन, मसला किन्ने पैसा त यो बेचेर आउनु पऱ्यो नि त।